श्रापित गाउँ। धेरै अगाडि हिमालको काखमा एउटा सुन्दर गाउँ थियो, वीरखोला। खोलाको किनारै किनार हरियाली फाँटमा लहराउँदै गहुँका बाला र छरिएका परालका छाना। तर गाउँमा एक गहिरो रहस्य लुकेको थियो। गाउँका बुढाबुढीहरू भन्थे, सयौँ वर्षअघि यो गाउँमा एक राक्षस बस्थ्यो। ऊ भोक लागेपछि मान्छे खान्थ्यो। एक दिन एक देवीले त्यो राक्षसलाई श्राप दिइन्, तैँले यहाँको मानिसलाई दुःख दिइस्, अब तेरो आत्मा यहीँ कैद हुनेछ। जबसम्म गाउँका मान्छे अहङ्कारमा रमाउँछन्, तेरो शक्ति जिउँदो हुनेछ। समय बित्दै गयो। गाउँमा कृषि फस्टायो। घर घरमा टिनको छाना लागे, बत्ती बल्न थाल्यो। तर त्यही समृद्धिले गाउँमा अहङ्कार ल्यायो। धनीहरू गरिबसँग बोल्न छाडे। देवीको मन्दिर खण्डहर बन्यो अनि खोलामा फोहोर फालिन थाल्यो। त्यही बेला गाउँका मानिसहरूलाई अनौठो सपना आउन थाल्यो। सपना देखिन्थ्यो, रातको अँध्यारोमा आँखा रातो भएका एक राक्षस आउँछ अनि भन्न थाल्छ, म फर्कन्छु, किनभने तिमीहरूले मलाई पुनः आह्वान गर्यौ। गाउँकी सीता भने फरक थिइन्। उनी अनाथ थिइन्, तर सबैलाई माया गर्थिन्। हरेक बिहान मन्दिर सफा गर्थिन्, खोलामा फोहोर देखिन् भने उठाएर राख्थिन्। एक रात उनलाई सपना आयो, एक तेजस्वी स्त्री देवीको स्वरूप उनले सपनामा देखिन्। त्यतिबेला देवीले भनिन्, सीता, तिमी मात्र यस श्रापबाट गाउँलाई जोगाउन सक्छौ। तिमीलाई म आशीर्वाद दिन्छु, तिमीले सत्य बोल्यौ भने राक्षसको शक्ति हराउनेछ। त्यो रात एकदमै अँध्यारो थियो। बादल गर्ज्यो, खोलाको पानी बडबडायो, गाउँका कुखुरा कराउन थाले, मानिसहरू त्रसित भए। अचानक भिरको छायाबाट राक्षस देखा पर्यो, ठुलो कालो रातो आँखा भएको। गाउँलेहरू भाग्न थाले, तर सीता अडिग बनिन्। उनले आँखा बन्द गरिन् अनि मन्दिरबाट आएको बेलपत्र हातमा लिएर भनिन्, हामीले गल्ती गर्यौँ, हामीले तिमीलाई तुच्छ ठान्यौँ र यो माटोलाई अपवित्र बनायौँ। तर अबदेखि हामी फेरि सत्यको बाटो फर्किनेछौँ। राक्षस चिच्यायो, आकृति थरथरायो अनि हावामा बिलायो। त्यही बेला एक तेज प्रकाश आकाशबाट झऱ्यो। देवीको स्वर आयो, सीता, तिमीले केवल गाउँलाई मात्र होइन, आत्मा शुद्ध बनायौ। गाउँ फेरि फस्टायो, तर अब बिना घमण्ड। मन्दिर पुनः बनाइयो। मानिसहरूले सीता र देवीको सम्झनामा हरेक वर्ष शुद्धि पर्व मनाउन थाले। खोलामा जलपूजा गरिन्छ। बुढापाकाहरू बच्चाहरूलाई त्यो रातको कथा सुनाउँछन्। कसैले श्राप दिएर हार्दैन, जबसम्म मनमा भलाइ बाँकी हुन्छ। देवीहरूको आशीर्वाद भाग्यले होइन, कर्मले आउँछ। अहंकारले श्राप ल्याउँछ, नम्रता र सेवाले मुक्ति गराउँछ। साँचो भक्ति बाहिरी धुपले होइन, भित्रको भावना र कर्मले चिनिन्छ। श्राप र आशीर्वाद दुवै हामीभित्रै हुन्छ, हाम्रो रोजाइमा भर पर्छ।